गगन कुमार थापा, शेखर कोइराला सहभागी भएको कार्यक्रममा शेरबहादुर देउवाले भने, म फेरि सभापति बन्छु भनेकै छैन। सानु भण्डारीको हरियो डायरीले तानिए हाई प्रोफाइल, तर वकिल भन्छन् डायरी प्रहरीले भर्यो। माओवादीसँग पार्टी एकता गर्ने नेसपाको निर्णय। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरू त्यति सजिलै उम्किन सक्दैनन्, गृहमन्त्री नारायण काजी श्रेष्ठ। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरीको चाङ 10 दिनमा परे 29वटा उजुरी। नीति तथा कार्यक्रम र बजेट ल्याउने बेला कोशी प्रदेशमा अन्यल। देशभरको तापक्रम कहिले घट्छ? वरिष्ठ मौसमविद पौडेल भन्छन्, मध्य र पश्चिम तराईमा अझै केही दिन यथावत नै रहन्छन्। तापक्रम बढेसँगै तराईका विद्यालय थप एक हप्ताका लागि बन्द। पहिचानको नाममा समाजमा उपद्रव भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री सत्ता टिकाउने खेलमा मात्रै लाग्नुभयो, महेश बर्तुलाको आरोप। लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक गरियो। पुँजीगत खर्च गर्न नसक्नु नै प्रमुख चुनौती भएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। प्रधानमन्त्री प्रचण्डलाई निर्वाचन आयोगले भन्यो, जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णयले जटिलता थपिन सक्छ, होस पुर्याउनुहोस्। निर्वाचन कार्यालय गाभ्ने सरकारको निर्णयमा दलहरूको विरोध। सहकारी पीडितहरूको आक्रोश, सञ्चालकका फोटोमा जुत्ताको माला। सहकारी संस्थामा जम्मा गरेको पैसा लिएर सञ्चालक फरार भएपछि खैला बैला। प्रचण्ड गर्मीले रोकेन धरना र र्याली, पर्सिदेखि काठमाडौँमा रिले अनसन। 6 जिल्लामा 6 जना व्यक्ति मृत अवस्थामा फेला। एनएनबी ब्याङ्कले दराज नेपालका विक्रेताहरूलाई बिना धितो कर्जा दिने। मुर्ला राँगा नेपाल आइपुग्न 2 महिना लाग्ने। बाँदरले हैरान पारेपछि तनहुँका किसानले थाले बेसार खेती। बागलुङ कारागारमा क्षमताभन्दा दोब्बर कैदीबन्दी। एकाएक प्रचण्डको मुटु हल्लिने खबर। प्रचण्ड विरुद्ध पनि युद्ध अपराध सम्बन्धी उजुरी दर्ता गर्न सर्वोच्च अदालतको आदेश। राष्ट्रिय सभामा बजेटमाथिको सामान्य छलफल सम्पन्न। जिल्ला निर्वाचन कार्यालय खारेज गर्नु हुँदैन, नेपाली काङ्ग्रेस। देशमा भ्रष्टाचारको नाङ्गो रूप देखिन थालेको छ, माधव कुमार नेपालको भनाई। गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी, अराजक गतिविधिलाई कुनै हालतमा छुट दिने छैनौँ, अहिलेकै अवस्थामा बजेट पास हुन नदिने माधव कुमार नेपालको दाबी। र भ्रष्टाचार नियन्त्रण र सामाजिक रूपान्तरणका लागि नागरिक खबरदारी जरुरी छ, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ। नागरिकता विधेयक नेपाल र नेपालीको हितमा छैन, एकनाथ भट्टको भनाई। दाहाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउन आदेश, के आउला निष्कर्ष? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। यसअघि यो मुद्दा सर्वोच्च प्रशासनले दरपेट गरिदिएको थियो। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानवाधिकार कानुन विपरीत सैन्य गतिविधिमा लगाइएको भन्दै मुद्दा लिएर दर्ता गर्न खोजेका थिए। तर यो सङ्क्रमणकालीन न्यायको विषय भएकाले नियमित अदालतमा पेश गर्न नसक्ने भन्दै सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीले गत जेठ 16 गते दरपेट दर्ता नगर्ने निर्णय आदेश गरेका थिए। दरपेटको निर्णय विरुद्ध निवेदकहरूले सिधै इजलासमा निवेदन दायर गरेका थिए। त्यसमाथि सुनाइ गर्दै शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईले रिट दर्ता हुने आदेश दिएका हुन्। रिट निवेदकहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, रमेश बडाल, विष्णुप्रसाद भट्टराई तथा अधिवक्ताहरू ओम अर्याल, स्वागत नेपाल लगायत 21 कानुन व्यवसायीले बहस गरेका थिए। प्रस्तुत मुद्दा नियमित अदालतकै क्षेत्राधिकारभित्र पर्ने भएकाले दरपीड विरुद्धको आदेश आधार बदर हुनुपर्ने जिकिर उनीहरूको थियो। संक्रमणकालीन न्यायको संयन्त्रले अहिलेसम्म काम गर्न नसकेको, सर्वोच्चको आदेश आएको 9 वर्ष बितिसक्दा पनि ऐन संशोधन हुन नसकेको र त्यस निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पनि एक सातादेखि पदाधिकारी विहीन भएकाले न्याय पाउने निवेदकहरूको नैसर्गिक हकलाई कुनै पनि बहारमा अस्वीकार गर्न नमिल्ने उनीहरूको तर्क थियो। द्वन्द्वमा बाल सैनिक प्रयोग गरिएको विषयमा माफी तथा मेलमिलाप गराउने गरी सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्न नसक्ने भएकाले सर्वोच्चमा रिट दायर हुन जरुरी रहेको अधिवक्ताहरूको जिकिर थियो। त्यसलाई स्वीकार गर्दै न्यायाधीश भट्टराईले रिट दर्ता गर्ने आदेश गरेका हुन्। आदेशमा भनिएको छ, यस अदालतमा रजिस्ट्रारबाट मिति 2080 2 महिना 16 भएको आदेश बदर गरिएको छ। रिट निवेदन दर्ता गरी नियम अनुसार गर्नुहोला। महान्यायाधिवक्ता दिनमणि पोखरेलले भने यो मुद्दाको ठूलो तुक नभएको टिप्पणी गरेका छन्। नेपालमा बाल सेनाको कुनै कसुर भएको प्रमाणित छैन, त्यसैले यो मुद्दामा कुनै तुक भए जस्तो मलाई लाग्दैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य तथा पश्चिमी तराईका भूभागमा तापक्रम अझै केही दिन नघट्ने र तातो हावा चल्ने क्रम जारी रहने अनुमान गरिएको छ। शनिबार बिहान मौसम पूर्वानुमान बुलेटिन जारी गरी मौसम पूर्वानुमान महाशाखाले तापक्रम नघट्ने जनाएको हो। शुक्रबार तराईका धेरैजसो भूभागमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि मापन भएको थियो। चितवन, पर्सा, बाँके, बारा र सर्लाही लगायतका जिल्लामा तापक्रम 42 डिग्री सेल्सियससम्म भन्दा बढी मापन भएको महाशाखाले जनाएको छ। महाशाखाले कोशी र कर्णाली प्रदेशका थोरै स्थान र बाँके प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। दिउँसो कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र कर्णाली प्रदेशका थोरै स्थान र अरू पहाड प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्टानी सहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। शनिबार राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका थोरै स्थान तथा बागमती गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित वर्षा हुने सम्भावना छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिचानका नाममा मुलुकमा उपद्रव भइरहेको आरोप लगाएका छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको हिजो शुक्रबार उद्घाटन गर्दै उनले पहिचानका नाममा एकले अर्कालाई घृणा गर्ने प्रवृत्ति बढेको बताए। समुदायमा साम्प्रदायिकता बढ्न थालेको छ। पहिचानको नाममा आन्दोलन दिनानुदिन बढ्दै गइरहेका छन्, जसका कारण एकले अर्कोलाई घृणा गर्ने प्रवृत्ति देखिन थालेको छ। देउबा र प्रचण्ड यसबारे स्पष्ट नबोल्दा समस्या बल्झिँदै गएको हो। यसलाई रोक्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। घृणा लडाई झगडालाई परिणत गराउने केही तत्त्वबाट भइरहेको छ। यही झगडाले मुलुकमा युद्ध निम्ताएर राष्ट्रिय एकता हुन नदिने तत्त्व सलबलाइरहेको छ। यसतर्फ सचेत हुने बेला आएको अध्यक्ष ओलीको भनाइ छ। मुलुकको विकास ध्वस्त पारेर हुँदैन, शान्ति मार्फत विकास गर्नुपर्छ। भावी पुस्तालाई सोचेर विकास गर्ने बेला आएको उनको भनाइ छ। पछिल्लो पुस्ताले समय परिस्थिति अनुसार समाजको विकास गर्नेछ। सडक बनाउने, खानेपानी ल्याउने, भवन निर्माण गर्ने जस्ता काम हामीले सम्पन्न गर्नुपर्छ। इमान्दार भएर देशको विकासमा जुट्न उनले अपिल गरेका छन्। विकास भए सबै नागरिक अधिकार सम्पन्न हुने उनको ठम्याइ छ। नेपाली जनतालाई शान्ति चाहिएको छ, सुशासन चाहिएको छ, विकास चाहिएको छ। अब क्रान्तिको धङधङै त्याग्नुपर्छ। अर्को प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले राँगासँग नदी साटेको आरोप लगाएका छन्। भारत भ्रमणका क्रममा साना साना आयोजना पनि भारतलाई जिम्मा लगाइएको उनको भनाइ छ। यस्तो खालको आयोजनाका काम सरकार आफैले गर्नुपर्नेमा प्रचण्डले भारतलाई खुसी पार्ने र आफू पदमा रहिरहनका लागि यस्तो सम्झौता गरेको आरोप लगाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारत सरकारले सहयोगको स्वरूप दिने भनिएको 15 मुर्रा जातको राँगाबारे देशभर चर्चा छ, तर भारतबाट नेपाल आइपुग्न भने 2 महिना लाग्ने पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालको भनाइ छ। नस्ल सुधारका लागि नेपाल ल्याउन लागेको मुर्रा जातको राँगाको प्राविधिक टोली भारत गएर अध्ययन गरिसकेपछि मात्र ल्याइने भएको छ। नेपाल ल्याएपछि राँगालाई पशु सेवा विभाग मातहतका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगञ्ज र लहानमा व्यवस्थापन गरी वीर्य उत्पादन गरिनेछ। सूचना अधिकारी ढकालका अनुसार मुर्रा राँगाका लागि विशेष प्रकारको गोठ र उनीहरूको शारीरिक बनावटको आधारमा दानापानी व्यवस्थापनका लागि पशु विज्ञ खटिनेछन्। ढकालले भने स्थानीय स्तरबाट आएको जानकारी अनुसार मुर्रा भैँसीको मूल्य रु 20 देखि 22 लाखसम्म पर्छ। स्थानीय भैँसीले एक बेतमा 1000 लिटर जति दुध दिन सक्छ भने मुर्रा राँगाबाट नस्ल सुधार भए दुध उत्पादनमा 3 गुणाले बढाउन सकिन्छ। उन्नत नस्लका मुर्रा राँगाबाट वीर्य सङ्कलन गरी देशभरिका किसानका गोठमा पुर्याई भैँसीमा कृत्रिम गर्भधान गराई नस्ल सुधार गरिनेछ। भैँसी पालन पेसाबाट किसान पछि हट्दै गएको अवस्थामा आउने दिनमा भैँसीको नस्ल सुधारको कारण किसानलाई फाइदा पुग्ने विश्वास गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध युद्ध अपराधको सम्बन्धीको रिट निवेदन दरपेट गर्ने आफ्नै प्रशासनको निर्णय खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले आज उक्त रिट निवेदन दरपेट गर्ने सर्वोच्च अदालत प्रशासनको निर्णय खारेज गरेको निवेदन लेरिन विष्टले जानकारी दिए। यो आदेशसँगै प्रधानमन्त्री प्रचण्ड विरुद्ध युद्ध अपराध सम्बन्धी रिट दर्ताको बाटो खुलेको हो। बालसेना प्रयोग गरेर पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले युद्ध अपराध गरेकाले तुरन्त प्रचण्डलाई प्रधानमन्त्री पदबाट मुक्त गर्नुपर्ने माग राख्दै उक्त मुद्दा सर्वोच्च अदालतमा निवेदन दिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। एमाले सचिव योगेश कुमार भट्टराईले कोशी प्रदेशमा पार्टी अध्यक्ष केपी शर्मा ओली सहितका नेतामाथि साङ्घातिक हमला हुँदा सरकार मुखदर्शक बनेको आरोप लगाएका छन्। आज शुक्रबार प्रतिनिधि सभा बैठकको सुरुमै बोल्दै योगेश भट्टराईले सत्तापक्षकै कार्यकर्ताले बिहिबार हिजो कोशी प्रदेशका एमालेका संसदीय दलका उपनेता राम राणा र उपसभामुख सिर्जना दनुवारमाथि हातपात गर्ने, गाडी जलाउने प्रयास गर्दा पनि सरकार रमिते बनेको बताएका छन्। उनले सत्तापक्षकै कार्यकर्ताले आफ्नो पार्टीका नेताहरूमाथि निरन्तर साङ्घातिक आक्रमण गर्दा पनि सरकार किन चुप लागेको भन्दै प्रश्न गरेका छन्। उनले प्रदेशको नामाकरण गर्ने विषय प्रदेशकै अधिकार भएकाले त्यस विषयमा एमालेमाथि आक्रमण भएको भनी आक्रोश व्यक्त गरे। प्रदेश नामाकरणको विषयलाई लिएर एमालेमाथि भइरहेको आक्रमण सरकारले नरोकी एमाले संसद बैठक चल्न नदिने सचिव भट्टराईले चेतावनी दिए। उनले मुलुकलाई जातीय, धार्मिक र साम्प्रदायिक ढङ्गले विभाजन गर्ने काम गरिएको भन्दै आफ्नो पार्टीलाई सह्य नहुने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले राष्ट्रपतिले गरेको नागरिकता विधेयक प्रमाणीकरणको निर्णय झिकाउन आदेश दिएको छ। न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र सुषमालता माथिमाको संयुक्त इजलासले आज शुक्रबार यस्तो आदेश दिएको हो। अदालतले विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष अनुरोध गर्ने भनी मन्त्रीपरिषदले गरेको निर्णय पनि झिकाउन आदेश दिएको छ। मन्त्रीपरिषदको जेठ 12 गतेको बैठकले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले होल्ड गरेको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष अनुरोध गर्ने निर्णय गरेको थियो। इजलासले जेठ 30 गते अन्तरिम आदेशका लागि छलफलको पेशी तोक्न पनि आदेश गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान विपरीत नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि प्रारम्भिक सुनाइ गर्दै अदालतले अल्पकालीन अन्तरिम आदेश मार्फत विधेयकको कार्यान्वयन रोकेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली समाजमा भ्रष्टाचारको नाङ्गो रूप देखिन थालेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँ भएको पार्टी एकीकृत समाजवादी प्रेस संगठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली राजनीतिमा सबैभन्दा चर्को रूपमा भ्रष्टाचारको प्रवृत्ति देखिएको बताए। उनले पुरै राजनीतिक विकृति हुनुको पछाडि भ्रष्टाचार रहेको भन्दै उनले नेपालमा बिना पैसाको कुनै काम नहुने अवस्था आएको बताएका छन्। उनले जनतालाई पीडा दिने र शोषक सामन्तहरू र दलाल पुँजीवादीहरू हाबी हुन पुग्ने र इमान्दार र असल मानिस पाखा लाग्नुपर्ने स्थिति सिर्जना भएको छ। अहिले नेपाली राजनीतिमा सबैभन्दा चर्को कुरा भ्रष्टाचारको प्रवृत्ति देखिएको छ। पुरै राजनीतिक विकृति हुनुको पछाडि भ्रष्टाचारले काम गरेको छ। बिना पैसाको कुनै काम नहुने, पैसामा लोभिने, जनतालाई पीडा दिने शोषक सामन्त, जालीफटाहरू, अझै दलाल पुँजीवादीहरू हाबी हुन पुग्ने, इमान्दार र असल पागा पर्नुपर्ने स्थिति विद्यमान भएको छ। यसको परिवर्तन गर्न चाहन्छौँ। असल बन्न सके, भ्रष्टाचारका विरुद्ध उभिन सके बल्ल सत्य ठहरिनेछ। अहिले नेपाली समाजमा भ्रष्टाचारको पनि नाङ्गो रूप आएको छ। भुटानी शरणार्थी प्रकरण होस् या अरू कुनै पनि कामहरू बिना पैसाको नहुने अहिलेको प्रवृत्ति होस्, मिटर ब्याजीको पैसाले पीडितहरू होस्, गलत प्रवृत्तिको विरुद्ध जुझ्नुपर्नेछ। अध्यक्ष नेपालले अहिले पुनः प्रतिगामी शक्तिहरू सबलाएको बताएका छन्। उनले वंशजको शासनलाई फर्काउने दुष्प्रयास भएको भन्दै आक्रोश पोखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ जिल्ला अदालतमा नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा थुन्चेक बहस जारी रहेको छ। शुक्रबारको बहसमा वरिष्ठ अधिवक्ता सुशील पन्तले कानुनको अज्ञानता कसैलाई पनि क्षम्य नहुने बताएका छन्। उनले यो प्रकरणमा गजेन्द्र बुढाथोकीले नै प्रतिवादी बनाएर मुद्दा सुरु गर्नुपर्ने जिक्र गरे। शरणार्थी बनाएर विदेश जाने कुरा गैर कानुनी हो भन्नेमा विवाद नरहेको उल्लेख गर्दै शर्माले निहित राज्य सञ्चालकको स्वार्थ हुने उल्लेख गरेका छन्। निहित राज्य खेलाडीहरूले टोपबहादुर रायमाझी पक्राउ परेपछि पनि जाहेरी हालेर बदनियत राखेको देखिन्छ, उनले इजलासमा भनेका छन्। प्रेमराज पन्थी विरुद्ध गौशाला प्रहरीमा टेकनाथ रिजालले उजुरी दिएको भए पनि प्रहरीले चासो नदिएको उनको जिकिर छ। तर पक्राउ परेपछिको जाहेरीमा टोपबहादुरका मुद्दा कसरी अगाडि अघि भन्दै उनले प्रश्न गरेका छन्। प्रहरी मुद्दा चलाउन मात्रै उद्धृत रहेको भन्दै उनले प्रहरीले पब्लिसिटीको लागि प्रहरीले काम गरेको तर क्राइम कन्ट्रोलमा ध्यान नदिएको दावी गरेका छन्। उनले त्यसो होइन भने पन्थीको मुद्दा किन अगाडि बढेन भन्ने प्रश्न गरेका छन्। सन्देश शर्माको बयान अनुसार गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मीलाई प्रतिवादी बनाउनुपर्ने उनको जिकिर छ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा सरकार संरक्षित गुण्डाहरूबाट एमाले नेताहरूमाथि आक्रमण भइरहेको आरोप लगाएका छन्। पार्टी कार्यालय च्यासलमा बिहिबार आयोजित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै ओलीले यसमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नता रहेको गम्भीर आरोप लगाए। बिहिबार मात्रै एमाले केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य राम राणामाथि मोबिल छर्किएर आगो लगाउने प्रयास गरिएको भन्दै ओलीले आक्रोश पोखेका छन्। पहिचानका नाममा हत्यासम्मको प्रयास भइरहेको छ। यस कुरामा हाम्रो पार्टी कुनै हालतमा डराउँदैन, झुक्दैन। ओलीले भने नेपाललाई जाति जातिका नाममा दङ्गा फसाद गराउने किराँत प्रदेश राख्न खोजिएको किन रहेछ भन्ने बुझिएन र नराख्दा यस्तो छ, राख्ने हो भने के हुन्छ? गैर किराँत बस्न पनि नपाउने अवस्था बन्ने रहेछ नि। यसमा सरकारको प्रत्यक्ष संलग्नता रहेको आरोप लगाउँदै ओलीले नाम राखिसकेपछि माओवादी केन्द्रले गल्ती भयो भनेर पुनर्विचारको कुरा उठाउँदै मान्छे उचाल्ने काम गरेको आरोप लगाएका छन्। अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो। सरकारले ज्यानै लिने हरकत गरिरहेको छ भने एमाले चुप लागेर बस्दैन। हाम्रो कार्यकर्ताको रक्षा हामी आफैले गर्नुपर्छ भने किन चुप बस्ने? सरकारले न गुण्डा नियन्त्रण गर्छ न त गिरफ्तार। ओलीले थपे उल्टो गुण्डाहरूलाई प्रोत्साहित गरेको छ, संरक्षण गरेको छ। पहिचानवादको संरक्षक प्रधानमन्त्री प्रचण्ड रहेको भन्दै ओलीले प्रचण्ड पदवादीले हिंसा मचाइरहेको बताएका छन्। प्रचण्ड पथ अझै गएको छैन। प्रचण्ड पथ भनेको देशद्रोही पथ हो, यो आपराधिक पथ हो, ओलीले आक्रोश पोखे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी मागेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताएका हुन्। उनले प्रतिनिधि सभा बैठकमा राँगा र भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएमा गोबर बाहेक केही पनि नपाउने उनको भनाइ छ। उनले सो विषयमा गरेको गफप्रति आफू आत्मा आलोचित भएको स्पष्ट पारे। सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने बताएका छन्। सभापति लामिछानेले हचुवाको भरमा बजेट निर्माण भएको टिप्पणी गरे। उनले बजेट राजस्वमा आधारित भएको भन्दै कार्यान्वयनमा आशंका गरे। उनले गोर्खा, नुवाकोट र डडेलधुरामा मात्रै विकास बजेट गएको समाचारहरू बाहिरिएको भन्दै यस सम्बन्धमा अर्थमन्त्रीको जवाबको माग गरे। उनले बजेटमा विदेशमा भएका नेपालीलाई मताधिकार दिने विषय नपरेकोमा असन्तुष्ट व्यक्त गरेका छन्। सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सच्याउन माग गरेका छन्। त्यसैगरी उनले आगामी दिनमा बजेट बन्नुभन्दा 5 महिना अगाडि नै शिक्षा र स्वास्थ्य नीति कस्तो बनाउने भन्ने सम्बन्धमा बृहत छलफल गरेर साझा अवधारणा बनाउनु पर्नेमा जोड दिए। त्यस्तै आफूहरू जन्मसिद्ध नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै नागरिकता विधेयक संसदमा छलफल हुनुपर्ने र आफूहरू छलफलमा भाग लिन पाउनुपर्ने पक्षमा रहेको रविको भनाइ छ।